हमको छोड़ के जाओगे क्या तुम? अहिले मन्दिर गएर उता जाने कि
जान्छ र
सिधै माथि उहाँ त कस्तोमा आउँछ अहिले मन्दिर जाऊँ पहिला।
म्याप हेर्नुपर्छ यार, थाहै छैन।
हामी चाहिँ यहाँ जाममा परियो है। के हो के भएर रहेछ खै जाम। कहाँसम्म छ। हामी चाहिँ यसरी यहाँ मोबाइलमा म्याप हेर्दै जाँदै के ए म्याप हेर्दै जाँदै, तर जाम छ। यो मान्छे हिँड्ने बाटो रहेछ यहाँ माथिबाट गएर उताबाट गएर त्यहाँबाट उता मान्छे हिँड्नको लागि बनाइएको। हामी कता जाँदैछौँ भनेपछि हाम्रो म्यापले कता कता देखाउँदैछ।
देखा छैन।
देखा है त यो
पानी परेर मौसम क्लिन भइदिएको भए कस्तो दामी देखिन्थ्यो होला।
माथि हिमाल हो तर देखिन्न है, आँखाले चाहिँ देखियो। खोइ त म त देखेकै छैन कि आइफोन भए पो हुन्छ त। अब हामी सिधा बिन्दबासिनी मन्दिर पुगेर क्यामेरा अन गर्ने है। अब जाम चिसो भयो। फाइनल्ली हामी पुग्यौँ। यो म्यापले हामीलाई देखिएन तर तिनी नमः।
जाम त्यहीँ तल जाउँ।
मन्दिर
यसो भनेको
पैसा अहिले आउँदा दिन्छ।
ल हेलमेट राखिदिनु भयो। यही पसल हो? ए ल ल ल,
त्यो पसल नौमा राखेर हामी त्यहाँ गयौँ है बिन्दबासिनी मन्दिरतिर पूजा गर्नलाई।
त्यो पनि यतैबाट हो।
यतैबाट बनेको सामान चटचटके मागे।
कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो?
बिन्दबासिनी मन्दिर पूजा गर्न हामी त आएदेखि मन्दिरै मन्दिर गएको, त्यस्तो ठाउँमै गएको छैनौँ है घुम्न।
हो ल। ए फाइनल्ली बिन्दबासिनी मन्दिरको प्राङ्गणमा हामी पुगियो। रोक, जुत्ता चप्पल खोलेर जानुपर्छ हौ। चप्पल जुत्ता खोल्ने यता हो क्या हो? कता हो?
सलाई सलाई छ कि नै?
के जाने? त्यो एउटा गणेश मन्दिर, पहिला गणेशलाई पूजा गर्छन् हो।
यो मन्दिर पुग्यौँ। मन्दिरको पछाडितिर कस्तो कम। त्यसपछि ओ देखो न देखो न देखो न देखो न हिमाल त देखिएन है। देखो न देखो न अरे देखिएन। कस्तो राम्रो ठाउँ छ कि यहीँ बस्ने जस्तो के क्या दामी लाग्यो मलाई त, मनै चङ्गा भयो। यो मन्दिर, यो बिन्दबासिनी मन्दिर, यो आगो नि यस्तो छ मन्दिरको त्रिशूल। यो शिव मन्दिर यहाँभित्र, यो परेवालाई चारो खुवाउने ठाउँ हो यो।
यो ठाउँमा परेवाहरू छन्, कस्तो राम्रो छन् परेवाहरू। ए परेवा आहै आहै आहै। हामीले यहाँ फोटो बनाउँदैछौँ, यो मन्दिरमा फोटो खिचाएर बनाउँदैछौँ हामीले अहिले। एकछिनमा बन्छ, 5 मिनट जतिमा अरे। यो बिन्दबासिनी विकास समिति, यो यसमा सीतारामको मूर्ति अनि त्यसमा श्री राधाकृष्ण, उसमा लक्ष्मीनारायण। हामीले दर्शन गरेर आइसक्यौँ। त्यसमा हामीले बत्ती दियो पनि जलाइसक्यौँ। मन्दिर मेन मन्दिर त्यहाँ सुनको उ छ अरे लेप गरे मूर्तिभित्र के छ खै मलाई थाहा छैन। यो चाहिँ बिन्दबासिनी मन्दिर सबै यो के हो पिताम्बर केले बनाएको छ ऊ माथि गजुर। वा मलाई त खत्रै दामी लाग्यो है यो ठाउँ। यतातिर यस्तो दामी छ। यो मन्दिरभित्र हो हामी। यहाँबाट अब आधा पोखरा उता आधा यता भ्यू हेरौँ है कस्तो राम्रो छ। वाउ या कस्तो दामी। वाउ यस्तो देखिन्छ पोखरा। वाउ जानुभयो त्यहाँनिर उहाँ झोला बोकेर। म चाहिँ यता छु यो मन्दिरमा। मलाई सबभन्दा राम्रो भ्यू यस्तो राम्रो लागेको कि यहाँनिर। उता हिमाल तर के भयो आज मौसम क्लियर छैन, त्यही भएर कस्तो नदेखिएको क्या। अर्कै अर्कै मन्दिर खतरा के मन्दिर पनि वाउ टाइपको वाउ। नरिवल फुटाउने हामीले एउटा नरिवल पनि फुटायौँ। अनि कस्तो राम्रो ठाउँ छ। देखो न देखो न देखो न देखो न। मलाई खोज्नुहुन्छ होला, म यसो यता त लुक्छु है। उता त खोज्नु उता जानुभयो, उता उता छ भने म चाहिँ यता आएँ, यता देख्नु नहोला। अनि यता पनि रमाइलो छ त ठाउँ त, यो ठाउँ त देखेकै छैन। कति ठुलो हो कि पोखरा पनि, यता पनि अझ उता पनि उहाँ चाहिँ कता हो उता हो। सिटीबाट हामी आएको छौँ अघि। पूजा गर्ने, यो गणेश भगवान् सुरुमा पूजा गर्ने, अनि त्यसपछि जाने। कहाँ कहाँ मलाई खोज्नुहुन्छ होला एकछिन। म एकछिन लुक्छु है, मलाई देख्नुहुन्छ कि नै है। फोन गरेर लाग्नुभयो है, उता जानुभयो। ए देखिहाल्नु भयो, उता जान्छु भनेको। पानसमा दियो बालेर। यताबाट सरी यताबाट भ्यू कस्तो। अब हामी खाना खाएर हाम्रो के के अरे के भन्छ अन्य भन्छ खाना खाएर मेरो किन क्यामेरा यस्तो मधुरो आउँछ। अब हामी खाना खाएर लाग्यौँ मुक्तिकोटतिर है त। पारेर गुगल म्याप हेर्दै हिँड्दै हामी हिजो हामी यही बाटो आएको होइन, फेवा जाने ऊ यति धेरै बाक्लो बस्ती छ यहाँभन्दा उतापट्टि है, यहाँनिर नरहेछ उतापट्टि जाने। यो एयरपोर्ट हो अरे पहिलाको। बिस्तारै है बिस्तारै है भन्ने त्यो टाइपको हुन्छ, त्यही भएर रेकर्ड गर्न लगाएको। ए अरूले ए जग्गा देखाउनु हुन त हाम्रो क्वालिटी पनि राम्रो छैन, क्यामेरा पनि राम्रो छैन, फेरि आफूलाई पछि हेर्नको लागि अब रमाइलो हुन्छ नि त, त्यसको लागि। उही बा उकालो उकालो उकालो।
त्यो स्कुल
स्कुल गइदिउँ त पहिला, धेरै माथि होला, हिँड्नुपर्छ कि
हिँड्न पर्छ नि।
हामी ऊ त्यो माथि त्यो डाँडामा जाने हो, देखि डाँडामा। अब जाउँ पहाडमा गोल्ला वल्लो डाँडो एउटा मन्दिर, पल्लो डाँडो अर्को मन्दिर। हिँड्नु हिँड्नु, ऊ माथि देखि देखि हामी त्यहाँ माथि जाने हो। यहाँ अलि यता पुग्यौँ। यहाँबाट कति ठुलो रहेछ। माखाको टाउको जस्तो देखिन्थ्यो पोखराबाट। अझ कहाँ हो कुम्तीको पाहाड? हामी त्यहाँ अघि धुवाबाट नदी देखिन्छ अझै। फाइनल्ली गेट अहिले बिर्सिन्छु क्या, यहाँ पुगिसकेँ पार्किङहरू। अनि के भन्ने, उहाँ चाहिँ हाम्रा के भन्ने अरे,
पाँचमुखी भगवान, पाँचमुखी शङ्कर, शिव, शङ्कर, विष्णु, पाँचवटा मुखी शिव, शङ्कर, विष्णु अनि महादेव।
को यहाँ पाँचमुखी उहाँ चाहिँ हाम्रा पतिदेव भन्ने अरे। ए पाँचमुखी भगवानहरू उहाँ को को छन् भगवान्?
त्यसपछि
पाँचवटा हुनुहुन्छ अरे भगवान्जी।
होइन, शङ्कर भगवानको पाँचवटा अवतारहरू।
ए शङ्कर भगवान्को पाँचवटा अवतार। यताबाट आउने हो, यताबाट जाने हो कि? यहाँबाट फेवाताल त सुकेछ आधा आधासम्म, बर्खा आएपछि देखिन्छ होला। त्यहाँ यहाँसम्म छ भनेको उहाँ त म त्यही सकेकै सोचेको थिएँ क्या, त्यही घोडा उड्दा
होइन, उतातिर सर ताल त उता हो।
यस्तो। महादेव, हर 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 महादेव। हामी अब निस्क्यौँ यति रात पऱ्यो बाफ्रे।
भनेपछि त्यसलाई
त्यो अन्त 4 बजे, 12 बजे है कति, 12 त 11 बजे त थियौँ, 12-1 बजीतिर पुग्यौँ होला।
हामी कति बजी आएको यहाँ? 12 बजे, 1 बजे।
अब फर्क्यौँ अब। ल गयौँ। जय भोलेनाथ। आउनु है, यहाँबाट हामी जान्छौँ अब, बाई बाई। आरती हुन्छ अन्त लेक साइडमा आएका, यो राति राति यो तालमा आएका। खोइ त आज केही न केही। अय्या हजुर नै खोइ त ताल, ऊ उहाँ मन्दिर त्यो बिचमा, तालको बिचमा। उयो के हो यो यहाँ?
होटलहरू हो कि सबै? होटलहरू हो कि यो साइडमा सब?
क्लब यहाँभित्र छ। अरे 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 यहाँ दिउँसो आएर फोटो खिच्न छाडेर राति राति के देखियो त्यहाँनिर? पोखरा पनि देखियो कि नै? फेवाताल पनि देखियो कि नै? देखिछ?
देखेछ देखेछ देखेछ।
ए लभ देखियो? लभ यहाँ छ मन मुटुमा। जाउँ। मैले पनि हेरिरहेँ मनै लाएर। झ्याप्पै रोक्नु है रोक्नु। कति धेरै छ। झ्याप्पै झ्याप्पै सबै टिकटकमा त राखन्छ यहाँ। ल गाना गाउनु। उता गीत गाउने अरे, हेरौँ एकचोटि गीत गाएको हेरौँ। अनि बिहानको।
चल्यो फेरि। चम्किलो जुन हुँदैन, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रह्यो माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
ल ल
ला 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 देखो न, देखो हट्ने रहेछ होइन। यता हेर्नु।
ल ल भयो ल।
अहिले पुरै नगर्नु पजमा।
टाढैबाट।
नजिकबाट के हुन्छ त?
अरे ओ
छुटिएर पनि बाँच्नु पर्यो
ल ल ल भयो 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 ल।
ए बा,
साइड लगा।
अनि स्केटिङ, स्केटिङ खेल्नु जानु आउँ सक्नुहुन्छ खेल्नु त? मलाई त आउन्न स्केटिङ खेल्नु, म त सक्दैन। एकचोटि खेलेको हात खुट्टा दुखेर अर्को दिन ज्वरो आएर।
ल म राखिदिन्छु, राखेको छु मैले।
बुढा खोइ के हो यो?
ल त्यो यहाँ
चुकचुक रेल चुकचुक। वाउ,
खोइ
त कस्तो रमाइलो, जे पनि कति ज्ञानी मान्छे। यहाँ पनि हानिदिनुहुन्छ कि एउटा फोटो? यो यस्तो यहाँ ताल यहाँतिर त कति हो कहाँ हो। फर्क्यौँ है हामी त फेरि। ओ कस्तो झिमिक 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 आइरहेको छ है ऊ त्यसमा। उता अर्को वाला पिङ पनि रहेछ।
कता?
ऊ आऊ ओपन हाउस। तर भित्र किन जाने भने जस्तो भयो। पुरै गाना गाउने, बस्ने, रमाइलो गर्ने। एकदम भोक लागिसक्यो भात खान अब हामी।
यो गाडी हिँडिरहेको रेल, रुक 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 रुक, छुक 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 रेलैमा छ। देखि अलिअलि सूर्य देखिन्छ है।
पूरा निक्लेका त
मिल्दै त मिल्दैन यहाँबाट।
माछा
टलक्क टलक्क सूर्य त कता कता के देखिन उसले।
सूर्य त्यही हो सनराइज भनेको।
टिलिक्क हिमालमा टिलिक्क मात्र हिमाल हिमालमा लागेको। यहाँ देखिन्न, सूर्य देखेका छैनन्। म चाहिँ लागिसक्यो, घाम लागिसक्यो हिमालमा।
छ्या यार।
सूर्य उदाएको, त्यही सूर्य उदाएको म त खत्रै पारामा उदाउँछ भनेर पो आइथिएँ। ए हिमालमा मात्रै घाम लाग्ने रहेछ, यो पृथ्वीमा चाहिँ कोही बेला रहेछ सूर्य उदाउने।
के देखेको
देखियो हेर्नु।
खै।
ऊ यो के हो?
अँ देखिए रहेछ।
यो के हो?
ल ल।
यो सूर्य हो त। यो सूर्य उदाउँदै टक्क उताबाट हिमालमा घाम, हिमालमा त सूर्य नउदै घाम परिसकेको थियो। र हिमालले छेक्यो कान्छा ल ल ल। यो हिमाल हो, अझै त छेक्यो है। यो हिमाल हेरिसकेपछि आयो केबल कार। कहाँ हो केबल कारमा? सारङकोटको डाँडैमा आऊ बस आडैमा। कहाँ जानुभयो? हराइहाल्नु। कहाँ हो कहाँ हो? अरे यो के भगवान् हो के हो? ल ल अब जाऊँ हामी। सारङकोट पनि आइयो। सारङकोट पछि सर फटाक्सी में हम जा रहे हैं। टिकट लेना पड़ता है, टावर का टिकट लगता है। तो गणेश भगवान जी है हमारे पास। धार्मिक क्षेत्रको जल। गणेशका कति मुख छन्? यो के हो? यो के हो?
यो गणेश भगवानको मूर्ति हो, यो मन्दिर हो।
यता
हामी अघि आएको यहीँबाट।
यहीँबाट हो। अघि त केही थिएन होइन यहाँ। यहाँ यस्ता बजारै थिएन सारकाटी। यहीँबाट हो होइन?
यहीँबाट हो।
खै गणेश। सिकायो नि महेन्द्र गुफा।
हाम्रो म्याप जी हुनुहुन्छ हामीलाई बाटो देखाउनलाई, गुगल म्याप। हिमाल देख्दा म सिधै। रोक्नु है, रोक्नु है, रोक्नु है, यो के रहेछ? फाइनल्ली हामी महेन्द्र गुफा हेर्न आइपुग्यौँ। हाम्रो गुगल सरकारले कता देखाइदिनु भयो? कहाँ हो महेन्द्र गुफा? सुनसान पो छ त यहाँ। यति राम्रो ठाउँ छ, घुम्न त एकचोटि पक्कै आउनु होला। कति धेरैजना आइसक्नु भएको होला, नआउनु भएकोहरू आउनु। मेरो पनि फर्स्ट टाइम हो, तपाईँको?
दोस्रो।
दोस्रो? ए, मेरो चाहिँ फर्स्ट टाइम हो। म डेटिङ चलिरह भनेर म केही भन्दिनँ, भन्न चाहिँ। यहाँभित्र हो महेन्द्र गुफा यो। यहाँ यति हो कि भित्रभित्र छ?
भित्र छ।
मूर्तिहरूको आकृतिहरू तोडफोड, मूर्तिहरूको आकृति छन्, मनाही छ। फोटो खिच्न त मिल्दो रहेछ। आकृति के तोडफोड गर्न फोहोर गर्न मनाही छ अरे। ल जाऊँ, सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। जाऊँ। अँध्यारो छ त, हामी दुईवटा मात्र डर लाग्ला नि, कोही अरू त आएको यहाँ मान्छेको भिडै छैन त।
लाइट बाल्नु।
पानी पो छ त यहाँ। यहाँ पनि आज रोड पारी जानु त होइन आज। हौ एक्लै आउनुपर्छ यहाँ त।
एक्लै यो गुफा त केही छैन। म के अरे चमेली अब्बै चमेली गुफामा होइन।
ल लाइट बाल्नु। ऐ पानी चुयो पत्ताको चिसो कस्तो भयो। टिपु बनाउनु न।
यहाँ हामी म पहिला आएको बेला बनाएको थिएँ, अहिले
पछि आउँदा है। हम हे महेन्द्र त मान्छे हामीभन्दा अगाडि पनि।
निस्किने बेला हिँड्दै सम्झेको।
तप्प तप्प पानी चुन्यो। सरर जय भगवान्। कहाँ कहाँ के के छ चर परेछ हेर्दै। यति हो।
ल यहाँ भगवान् सिद्धिविनायकको मन्दिर है।
भगवान् सिद्धिविनायक।
हजुर, शङ्कर भगवान्, ईश्वर, पञ्चमुख शिवजी, यतातिर जलकुण्ड, पवित्र जलहरू भित्र बगिरहेका छन्।
जलकुण्ड, यहाँबाट भित्र?
हजुर।
बाहिर ल्याउनु त जल लानुहुन्थ्यो। खै पानी? ए अँ उसमा ल्याउनु भयो पानी।
उताबाट जलहरू बगिरहेका छन्।
अब छैन, यतातिर छैन।
हजुर, बाहिरबाट आउने 125 मिटरको दूरी गुफाको लम्बाइ। ल, राजा महेन्द्र सरकारको कार्यकालमा यो गुफाको अवलोकन भ्रमण गर्दाखेरि पत्ता लगाइएको गुफा हो। यहाँनिर सिद्धिविनायक गणेशजीको मन्दिर, रिद्धि सिद्धि गणेश, शङ्कर भगवान्, शिवजीको मूर्ति यहाँनिर। यसो जलकुण्डको जलले जलसेचन गर्नु। ओम धौ शान्ति अन्तरिक्षे शान्ति पृथिवी शान्ति रोखदय शान्ति ब्रह्म शान्ति विश्वदेव शान्ति रोखदय शान्ति वनस्पतय शान्ति सामा शान्ति रेधि। ओम शान्ति शान्ति शान्ति। आउनुहोस् मन्दिरको टिका लगाउनु। ओम लम्बोदर वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु सर्वकार्येषु सर्वदा सिद्धिविनायक गणेश सम्पूर्ण परिवारको रक्षा गर्नु, पृथ्वीमा जन्मले राम्रो काम गर्नु, कर्म राम्रो गर्नु, राम्रो फल सधैँ प्राप्ति गर्नु, गर्नु खोजेको शुभ कार्य राम्रो होस्, जन्म दिने माता पिता भनेको भगवान् सधैँ सेवा गर्नुहोस्, मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्।
टिका लगाउनु लगाउनु तपाईँ टिका।
ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं ऋणलाजानी। सम्पूर्ण परिवार सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्यको मङ्गलमय कामना। रोग नै ठुलो शत्रु नलागोस्, मनले अर्थ मनले चिताएको कार्य सफलता।
हामी फर्क्यौँ अब। मैले यहाँ ढुङ्गा रहेछ नि त कति धेरै। ल है हामी ल उहाँ कति धेरै अन्धकार छ।
दुइटैले बनाउनु नि। ल सुरुमा मैले जग हालेँ। ल यहीँ लिएर बनाऊँ ल।
जग्गामा
ल यो राख।
मैले हाल्ने अब। म छुट्टै बनाऊँ।
एउटैमा बनाऊँ न।
अहिले जानु है।
ल
खै देखाउन टिपु, मेरो टिपु।
ल ल अब मेरो यो ल यो टिपु हाम्रो घर बन्दैछ हो।
अनि सानो उयो हालौँ पहिला, त्यो निकालेर।
यो निकालेर तिम्रो पालो छ। यो हाल न, यो यो यो
त्यहाँदेखि उतातिर छैन बाटो।
छैन, पुरै बन्द छ यहाँ। ल यो रोक है, रोक है,
हामी त टिपु बनाएर खेल्दैछौँ। यो यहाँ हो ढलक ढलक गर्ने तलको भाग हो।
तल हो, हाल न। यो हाल न।
हालिसकेँ।
ल यहाँ पनि गरिरहेको ढलक ढलक।
ए हुन्छ, यस्तै गरौँ।
तिम्रो है। अब मेरो
ए नै यो भाँचियो नि।
केही हुन्न।
यो के हो?
ल ल ल ल
टिफु। यो टिफु भन्ने नै यहाँ मनमा के पो सोच्ने हो अरू नै डर्ने। त्यति माथि नबनाउनु भल्किन्छ। यो हालौँ। ए
ल
त्यो पनि भयो के त्यति धेरै। म हाल्छु त्यो नै, यो हाल्छु।
यो होइन।
यो के यो के
ए बुढी यार,
अलि उता उता ढल्काइदिनु, उता ढल्किने खालको छ। महेन्द्र गुफाभित्र आएर हामी टिफु बनाउन लाग्यौँ। त म हाल्छु, लास्ट सकियो।
यो ल लास्ट हाल।
यति अग्लो ढलक्क ढल्क्यो।
ल ल है। ल हाम्रो के भन्यो?
यति ठुलो
ल
अँधेरो छ है देखाउनु त। तातो कता यहाँबाट बाहिर जाने हो? ल नै
जान सकिन्छ।
हुन्छ
होइन, यिनीहरूले एक घन्टा भनेर भन्छ होइन, एक घन्टा घुम्ने ठाउँै छैन।
यता।
ओजेलो आइसक्यो।
आया
यहाँबाट निस्किने हो क्या छिर्ने हो पलबाट?
ल ल
जमिर गुफामा पनि यस्तै छ।
हो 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 यस्तो देखाइदिनु न बाटोलाई। ल ऊ सूर्यको किरण देखियो।
अलिक मसिनो मसिनो मान्छे चाहिँ बस्नु सक्छ, मोटो मान्छे सक्दैन।
यहाँबाट सब बाटै छ जाने। ऊ बाटो रहेछ। ल जाऊँ। ल म त ज्याकेट खोल्नुपर्छ क्या।
सक्छौ तिमी? ल तिमी जाऊ पहिला।
कहाँ यहाँबाट हो कि कहाँबाट? यहाँबाट
यहीँबाट जताबाट गए पनि जाने हो यहाँबाट।
ज्याकेट खोलौँ।
त्यो मोबाइल बन्द गर।
म त गइहालौँ ल।
ज्याकेट फोहोर हुने हो।
अब पाइन्टरले मिले पो। कपडा मात्र फोहोर
लडौले।
जान छिर्न सकिन्न। पातलो मान्छेको त हालत त्यस्तो, म झन् मोटो छु।
आउनु सकिन्छ।
ल
म त आएँ।
कपडाको चाहिँ सत्यानाश हुन्छ।
कपडा चाहिँ फोहोर हुन्छ है। रोक्नु एकछिन। आइन्छ क्या, ठुलो छ ठाउँ, नडराउनु।
सकिन्छ।
यति ठुलो छ,
कपडा फोहोर हुन्छ भनेर।
कपडा फोहोर हुन्छ भनेर हो।
ल कपडा नि फोहोर भएन मेरो त धेरै। ल
मान्छे सब घसी घसी सफा भइसक्यो।
हामी धर्मात्मी रहेछौँ, छिर्न सकेन है। पापी छिर्न सक्दैन अरे यहाँबाट।
मोटा मान्छे जति धर्म ठुलै छ क्या ठाउँ, आइहाल्नुहुन्छ। त्यो दिदी अड्किन्छु भन्ने डरले। ओ अघि जान्नु हाँस लाग्नु भयो के भयो।
ल बन्द गर अब।
अब यसो सबै देखाउँ घुमाउँ अनि बन्द गर्छु।
हामी यहाँबाट गयौँ। ल सुन्नु न, अब हामी यहाँबाट यो महेन्द्र केभबाट सिधै अब चमेरो केभतिर जाँदैछौँ। चमेरो ऊ त्यो माथि के रहेछ त्यो? ए गएका हामी। छोराले कतिले खिच्नु या। अब हामी चमेरो गुफा चमेरा हेर्न गयौँ। जाने बाटो उडायो मन सरर सरर। महेन्द्र गुफाबाट निस्केर हामी यता केभ सिटी।
ए यो पार्किङ गर्ने यो के पार्किङ गर्ने
कहाँ हो त्यो?
जानु।
चमेराको चाहिँ चुई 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 आवाज यतातिर होइन? यस्तो उ त्यो यस्तो एउटा सानो मम्मीले लगाइदिनुपर्छ क्या हो। यस्तो सानो अस्ति त्यहाँ किन यस्तो उनै नरहेछन् है यहाँ केही नलगेर। यहाँबाट स्वागतम चमेरे गुफा प्रवेशद्वार। टिकट लिनु पर्यो चमेरो गुफामा। चमेरो गुफा कसरी किन डर मानेर हो?
कतिचोटि आएको यहाँ पानी बाँधेर जस्तै होइन यो नानीलाई
डर लाग्दैछ कि तल
डर लाग्दैछ
गुफा त गुफाभित्र त डर लाग्नै हुन्छ नि हो त।
चमेराहरू झुन्डे चमेराहरू।
हो र? चमेरालाई ढुङ्गा हान्ने लाइट बाल्ने कार्य नगरिदिनु होला अरे। चमेराको संरक्षण गरौँ। चमेरा के दबाई हुन्छ अरे एउटा चमेरा समातेर चुप्पा खाएर। उही ल लाइट स्टार्ट गर्नु पर्यो चमेरो गुफा। अब इन्ट्री आउनु आउनु छिटो तपाईँहरू पनि। मलाई पनि डर त लाग्यो नि, मलाई पनि डर लाग्यो, उनीहरू आएसँगै जान्थेँ भने भयो। अब सबै धेरै जाँदाखेरि अनि रमाइलो हुन्छ नि त अलि, एक्लै एक्लै त डरै हो नि। यहाँ लाइट साइट कहिले जडान गर्ला है?
चमेरा ऊ हुन्छ नि त।
ए लाइट बाल्यो भने होइन? ए ठिकै हो, त्यो पनि ठिकै हो। ओहो यो पल्लोबाट छिर्ने हो? ए बेला टिफु बनाएर गयो कति धेरैले। अब ए बा हेर्नु त के पो डुङ्गा गर्न चमेराको गुगन
चमेराको उयो चमेरा
खोइ कहाँ खोइ देखाउनु त, यता मलाई देखाउनु पहिले तल भइमा। ल चमेरा देखाउनु त। चमेरा त उड्दैन नि त खै। को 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 चमेरा यिनी अहिले खोइ भइमा देखाउनु न, भइमा लाइट भइमा भइमा ल ल देखाउनु त। ओ को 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 चमेरा यिनी परेसम्म छन् होला खै। ऊ ऊ पारी भाइ त्यो त माथि छानाबाट सब चमेरा छ। ऊ अलि परबाट अझ चमेरा खै। ल तपाईँ देखाउनु त। ऊ खै ओ छोरो चमेरा हेर त्यो चमेरा। ऊ उता उता कुनातिर म जानु को त यहाँ छिरेर आएछ। खै माथि माथि देखाउनु न माथि। ए चमेरा चमेरा ऊ यता माथि पनि रहेछन्, चारैतिर रहेछन्। माथि माथि लाइट। चमेरै चमेरा चमेरै चमेरा चमेरै चमेरा। एउटा नि उठ्दैन नि त यिनी, किन हल्लिनु पनि हल्लिन नि त खै, फिटी फिटी पनि गर्दैन नि त। यसलाई डिस्टर्ब कालो माथि माथि गर्नु न खै। हामी यही चमेरा हेर्न आएको त हौँ। ए चमेरा एउटा पनि कति ठुल्ठुला हुन्। यो टाउको उँधो झुन्ने त, ए उँधो झुन्डेर बस्छन्। ए मुखमा हाग्ला नै टोपी लाउँछु है म त। कहाँ हगे हगेन नि टट्टी गरे मैले थुकेँ काम। खै फिटी फिटी कहाँ गर्ला तिनीहरू? फिटी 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 गर्छन् अलिअलि।
मान्छे आएको चाल पायो नि। ऊ पानी चुहिएको हो। खोइहाल्यो एकछिन। ओ को चमेरा चमेरा हेर्नु त यो। ऊ परे परेसम्म चमेरा। ओ चमेरा अझ जा परेसम्म।
यहाँबाट छिर्न सक्यो कि नि? अस्ति जस्तो अघि थियो नि। हो, त्यस्तै हो ठाउँ, तर अझै साङ्ग्रो छ, अलि अप्ठ्यारो छ।
यहाँबाट अनि जाने कहाँबाट नछिरेपछि?
नछिरेपछि यतैबाट फर्किने हो।
छिर्दिनु त के छ र?
ल होइन।
तपाईँ लाइट बाल्नु अगाडि हिँड्नु नि होला नि। अनि मलाई पनि देखाउने हो क्या लाइट अगाडि, आफू मात्र होइन। ल हिँड्नु। सकिन्छ आउनु।
मोटो मान्छे सक्दैन, पातलो मान्छे सक्छ।
मोटा खाने मगरहरू सबै कहाँ हो?
यहाँ के रहेछ?
अन्त हरायो नि क्या? त्यहाँ होइन क्या नानी?
हेर्ने हो यहाँ।
ए चमेरा ल क्या पानी। सक्नु त आउनु। बोलाइदिउँ न हामीलाई त्यो।
गाह्रो छ, गाह्रो।
कोही गाह्रो गन्हायो। यो दासी ढुङ्गा छन्, सबै दासी ढुङ्गा छन्। खोइ त देखाउनु न अँध्यारो, म त लोटे मान्छे सिधै तल पुग्छु त अनि। ल ए मेरा प्रभु, उज्यालो पनि देखिन्न कहीँ। यस्तो अप्ठ्यारो रहेछ, फर्किनु पर्ने रहेछ हौ उतैबाट है। हात तान्नु पर्छ हौ मेरो त। ए पानीले अप्ठ्यारो बनाएको क्या। वृद्ध र बालबालिकालाई माथि नउकाल्नु होला अरे, यहाँबाट लास्टै अप्ठ्यारो रहेछ त्यही भएर। यस्तो बाटो गर्छ नि होला त नि।
अब म त छिरेको एकचोटि माथि।
ओहो सकिन्न होला है, फर्किनु पर्ला।
सकिन्छ सकिन्छ।
हो।
सकिन्छ सकिन्छ।
त्यसो भए फर्किनु पर्यो क्या, नसकिने भयो। आया।
म पनि एकचोटि त गएको हो माथि। ल।
कता जाने हो? ए सक्नु भएन जान।
यो त पातलो मान्छे नि। वापस चल्दै।
सही मोटाउनु भयो आजकल?
हँ, को?
तपाईँ कहाँ जाने? कहाँ यहाँ त?
यहाँबाट ओर्लिन सकिन्छ?
सकिन्छ होला नि।
अनि तपाईँ कहाँबाट जानुभएको अघि?
हजुर?
कहाँबाट जानुभएको यहाँबाट?
यहीँबाट हो।
उइ, यस्तो ढुङ्गा माथि जाने प्रभु। हात खाइसकेँ।
म त छिरिदिन्छु।
तपाईँ जानु त, नसके म फर्केर आउँछु यहाँबाट जाउँला। टाइम उसै वेस्ट। ज्याकेट खोल्नुपर्छ होला मैले।
अँ, जग्गा त खोल्नुपर्छ।
ज्याकेट खोलेर जानु अनि सकिन्छ।
हजुर?
ज्याकेट खोलेर जानु सकिन्छ।
सकिन्छ? म
ओर्लिनु भयो।
ओर्लिन्छ ओर्लिन्छ।
नसकेर उता जाऊँ न, अलि माथि हिँड्नु न। ल ओर्लिनु तपाईँहरू, यत्रो मान्छे त नसकेर। ल लाइट देखाइदिन्छ बरु।
जाऊ।
यहाँबाट ओर्लिनु पनि गाह्रो। हामी घाँसका बारी बोकेर त ओर्लिन्छौँ। म त ओर्लिहाल्छु। ए लोटुलाई ऊ बाफ्रे है।
अबे आ जाओ, जा नहीं पाओगे।
फर्किनु
ट्राई करो।
ट्राई गर्नु अब ज्याकेट स्याकेट खोलेर।
ल हिँड, खोइ म जान्छु यार, खोइ जाने।
त्यहाँ अरू मान्छे छन् क्या त्यहाँ? ऊ लेडिज पनि हुँदो रहेछ क्या।
यहाँ पातलो मान्छे सकेन क्या।
ल ल ल।
ल जानुभयो मलाई छोडेर एक्लै अँधेरोमा। ल अड्किनु ल है।
अबे जाओ, ट्राई करो ना।
ल जानुभयो।
ठीक है, दर्शक वहाँ पे।
ल ए अप्ठ्यारो छ भने नआऊ भन्नु है मलाई।
चला गया।
छिरिहाल्नु भयो अब यिनीहरू टुवा।
कस्तो मजाले जानुभयो त।
ल मलाई तानिदिनु। तपाईँहरू जानु भएन नि, म त टुवा हो यहाँ एक्लै।
लेके जाना पड़ेगा भाई, फिर से आएंगे वापस।
तल।
अब एक्लै तपाईँ फेरि तल किन झर्नुभयो? गइहाल्नुहुन्थ्यो नि। तपाईँ फेरि जानु पऱ्यो माथि।
अबे यार, वो ज्यादा वेट है यार।
ज्याकेट खोल के हो जाएगा।
छिर न।
ज्याकेट खोल्नु है। ए बा यति डर, यहाँबाट उक्लिनै गाह्रो छ अझ।
ज्याकेटले गर्दा हो के हो?
ज्याकेट खोलेर ट्राई गर्दा नि हुन्छ। आउनु त।
म आउनु सकेन, घुमेर ल्याउन आउनु है मलाई यहीँ।
हो।
ए ल्याउनु ल्याउनु।
समय दिन त को हुनुहुन्छ यहाँ? ल।
ल तपाईँ उता जानु न।
ल ल, आऊ। यहाँ यतातिर खुट्टा राख्ने है।
ए साँच्चै अप्ठ्यारो रहेछ त है।
अप्ठ्यारो छ अब त।
म मरे हाँसुले।
ल, फसेको मान्छेलाई रेस्क्यु। ल ले भात।
म त मरेँ। मम्मीको याद आयो। मम्मी कस्तो डर लाग्यो त्यहाँनिर। गर्नुपर्छ सिरिन्छ भन्ने कुरा उतारो बाटोमा फर्केर जाँदै हुनुहुन्थ्यो, बल्ल आउनुभयो।
ल जाऊँ जाऊँ ल जाऊँ।
आउँदो रहेछ, अघि डर आयो तपाईँ। ल ल जाउँ हामी।
रमाइलो भयो।
रमाइलो जबर खुट्टा मेरो यहाँ कस्तो डर लाग्थ्यो, लोट्छु कि भन्ने। अनि म त पाहाडमा घाँस चरा गएर पो गइहाल्छु सोच के, खुट्टा टेक्ने नै ठाउँ नै त्यहाँ। कामेको मेरो हात खुट्टा ओइ। फर्केर चमेरा हेर्न। ल ल्याउनु सक्छ। इन्डियन धर्मको रहेछ नि, गइहालेँ। मोटा मान्छेलाई गाह्रो।
यहाँ पे फंस जाएगा तो बहुत बुरा हो जाएगा।
ए को फसाएको बहुत बुढा हो जाएगा भन्ने बेसी त्यो मोटियाला।
होला।
घुम्ने घुम्ने धोको पुगो चमेरी गुफा गएर। अझ आज हामी अब कोठा छोडेर जाने हो, त्यही भएर
घोडा घोडा घोडा
रुम जान्छौँ। घोडा
फोटा सोटा खिच्ने ड्रेस लगाएर
ड्रेस लगाउने ऊ माथि हो कि होइन? हामी घर जाने मान्छे ढिलो आउँछ, हामी गइहाल्छौँ। फाइनल्ली अब हामी पुग्दैछौँ बेगनासतालतिर। वाउ, देखो न देखो देखो न देखो देखो न देखो।
रोकिनु पनि भइछ।
कपडा धुँदो रहेछ नि त, नुहाउँदा पनि हिमालबाट बोकेर आएको चिसो पानी।
कपडा सपडा धुन
ए उतैसम्म जानु मिल्छ, उतैसम्म जानु मिल्छ। त्यो बेगनासताल लेखेको, बेगनास लेक गएको हो, तर चाख्लो के ठुलो यो यस्तो छ। हेर्नु बेगनासतालबाट हामी चाहिँ यो बेगनासतालबाट के भन्नु हौ, यहाँ त आउनु न मलाई।
प्रत्यक्ष प्रसारणमा छ भन। ल
कति रुपियाँ हो यो बिहानको महेन्द्र गुफा लाउनु?
100 रुपियाँ भयो, अब बन्द गरेर एकछिन एकछिन उ गर्नु पो हो त यार। हातमा फड्काइराख्ने होइन।
ए प्लेन कति नजिकबाट गएको, कहाँ हो देख्नु पनि। यो ताल होइन, तालबाट टक्क पारि सेतो हिमाल, यो हिमाल। हामी त ऊ टावरमा गएर सारङकोटको डाँडामा कहाँ बन्दा त्यो डाँडामा गएर आएको बिहान बिहानै गएको थियौँ, घाम उदाउने बेला खासै क्लियर त भएको थिएन, मधुरो मधुरो आएको थियो।
ल
बुढाहरूलाई अर्काको आङमा कपडा सुहाउने, आफ्नै बुढीको आङमा कपडा नसुहाउने। बुढाहरूलाई अर्काको बुढीको आङमा कपडा सुहाएको देख्ने, आफ्नै बुढीको आङमा कपडा नसुहाएको। गाइज हेर्नु नि, यस्ता हुन्छन् केटाहरू। ए ल हालिदिनु म पछि। ऊ त्यो केटी छ नि, त्यसको आङमा चाहिँ सुहायो अरे। के म झन् हाइटी छु त्यो ग्याङ्जी भन्दा, अनि मलाई झन् खतरै हो त, म त जे लगाए पनि सुहाउँछ। म त मिस नेपाल हो। आफूले आफूलाई अर्काले जेसुकै सोचुन् जेसुकै भनौँ, बालै फरार बालै फरार हामीलाई के। तर हाम्रोमा चाहिँ डुङ्गा ओजुवामा छ, घोडातालमा चाहिँ छैन, घोडामा फोहोर छ, यताउता छ नि त। यता हेर्नु त, उता हेर्ने हो, यस्तो हल्का आँखामा घाम पर्छ, कस्तो हेर्नुपर्छ यहाँ त।
यता पनि रहेछ बाटो।
यताबाट आउने पनि रहेछ होइन, सत्य झारेर बेगनासताल अरे।
यहाँ लेखेको छ बेगनासताल माछा।
ए बेगनासताल यो हो नि त, यो हो नि त बेगनासताल, यो हो नि त हाम्रो बेगनासताल।
ल जाउँ।
ल बाई बाई बेगनासताल, हामी पनि बेगनासताल पनि पुगियो त। ऊ पारि अझ उताबाट पनि देखिएको थियो, यहाँबाट पनि बेगनासताल, बेगनास लेक। त्यस्तो खासै त्यो छैन। वाउ। होइन, अब हामी जान लाग्यौँ, फर्किन लाग्यौँ, एकछिन घुम्यौँ बसेर थकाइ भेटिसकेको छु। हिमाल पनि देखिन्छ, त्यसकोमा बेगनासताल। अनि यस्तो छ यो बेगनासतालको वरिपरि यस्तो रहेछ, यता यस्तो ठाउँ छ।
चारैजनाले रहेछ।
छोरी फोटो खिच्नेहरूको भिड छ यतातिर। यो सिँचाइको लागि बनाएको होला सायद यो बिच बिचमा सानो। यता पुरै जङ्गलै जङ्गल छ। ऊ पारि बेगनासताल लेखेको छ, त्यो त मैले अघि पनि देखाइसकेँ। के गर्नु, त्यो सक्नु पर्यो नि त होइन। अब जाँदैछौँ विमानस्थलतिर।
हामी सर
यसो यसो अलि उता गएर फर्किनु। अनि गाडीहरू चाहिँ के का लागि आउँछन् नि यहाँ धेरै? यी गाडी चाहिँ के का लागि आउँछन् नि यहाँ?
मान्छे लिन, मान्छे
ए मान्छे लिनु होइन यो। पर्दैन होला त। खोइ त प्लेन। वेटिङमा बसेर रहेछन् हौ दिदीको। यहाँबाट यता भित्र जान मिल्दैन। के घुमाइ हो कि यो हाम्रो? एउटा भिडियो टिकटक पनि नबनाइदिएर हामीलाई के हो? एकछिन नास्ता खायौँ त, मोबाइल चार्ज लगायौँ, चार्जर थिएन त्यही भएर। अनि अब आएपछि गरिदियो के त बिर्सेँ कि के मैले त, म यसो देखाउनु आएमै घर फर्केर जानकारी दिएको। जान्छौँ आरक्षण।
अरे घर पहाड जाने नाम रक्सी खाने कहीँ।
मेरो बुवा झुकिहाल्नु भयो मम्मी कुद्दाखेरि।